लिम्बू समुदायमा दसैँको रौनक हराउँदै गएको छ। जताततै दसैँको रमझम सुरु भएको बेला आदिवासी जनजाति लिम्बू समुदायले पञ्चायतकालमा मनाएको जस्तो हर्ष बढाई गर्न छाडेका छन्। राणाकाल र पञ्चायतकालभरि शाही दरबारबाट उच्च पद पाएका र सुब्बा सुबाङ्गी भएका लिम्बू समुदायले मालश्री गाउने, भगवती पुज्ने, मौलो हान्ने, जमरा राख्ने, टीका लगाउने काम धुमधामले गर्ने गरेका थिए। 46 सालको आन्दोलनपछि मौलिक धर्म, संस्कृति र संस्कारसँगै जोडिएको चाडपर्वप्रति लिम्बू समुदायको ध्यान तानिएपछि दसैं मनाउने क्रम बिस्तारै पातलिँदै गएको मुन्दुमविद कमल तिगेलाले बताएका छन्। उनले भने, विक्रम सम्वत 1831 अगाडि लिम्बू समुदाय वा पूर्वका लिम्बुवानी भेगमा दसैँको अस्तित्व गाँसिएको थिएन। गोर्खाका राजा पृथ्वीनारायण शाहले लिम्बुवानसँग नुनपानीको सन्धि सम्झौता गरेपछि बिस्तारै उनले हिन्दू धर्म संस्कृति लाद्ने काम गरे। राणा र पञ्चायतकालमा सबै लिम्बू समुदायले अनिवार्य रूपमा दसैं मनाउन उर्दी जारी भएकोले त्यसबेला धेरै जबरजस्ती मनाएका थिए। पछिल्लो समयमा पहिचानको आन्दोलनसँगै आफ्नो मौलिक संस्कृति, इतिहास र संस्कारको खोजी तीव्र रूपमा भएकोले लिम्बू समुदायले दसैँलाई राज्यले संरक्षित गरेको र हिन्दू धर्मावलम्बीका प्रमुख चाड भएकोले जातीय सद्भावलाई कायम राख्न मात्र शुभकामना आदान प्रदान गर्नमा सीमित राखेको तिगेलाले बताए। उनले भने, 46 सालपछि केही लिम्बू समुदायले दसैं बहिष्कारको नारा र प्रचार समेत निकाले। तर बहिष्कार गर्नु र नगर्नु कुनै औचित्य छैन। कुनै जाति समुदायको चाडपर्वलाई लिम्बू समुदायले बहिष्कार गर्नुको अर्थ छैन। उनका अनुसार ताप्लेजुङ पाँचथर सङ्खुवासभाका कतिपय विकट गाउँमा अझै पनि धेरै लिम्बू समुदायबीच दसैँको बारेमा खासै जानकारी छैन। उनीहरूले दसैं मात्र होइन, तिहार पनि नमनाउने गरेकोबाट दसैं पहुँच भएका सम्पन्न शासक वर्गको मात्र रहेको देखिएको उनले बताए। मुन्दुमविद प्राज्ञ अमर तुम्याङका अनुसार दसैँको प्रचलित मिथकमा रामायणका पात्र रामले रावणलाई मारेको र दुर्गादेवी शुम्भ र निशुम्भलाई वध गरेको कथा जोडिएका छन्। उनले भने, वध गर्ने समूह आर्य र वध गरिने पक्ष अनार्य भएको भन्ने तर्कको आधारमा 46को जनआन्दोलनपछि मुलुकमा आर्य, हिन्दू इतरका जातिहरू, मूलत आदिवासी जनजातिहरूले धेरै मात्रामा विरोध र बहिष्कार गरेको इतिहास पाइन्छ। राणाकाल र पञ्चायतकालमा दमित भएका विचार र विचारका वाहकहरूको विद्रोह जनआन्दोलनपछि मुखरित भएको उनले बताए। उनले भने, पूर्व लिम्बुवानमा सुबाङ्गीको अन्त्यसँगै राज्य सत्ताले याक्थुङ लाजेमा सुब्बाहरूको रखबारी हुने गरी कायम गरेको दसैँको वास्तविक इतिहास थाहा पाउन थालेकोले पछिल्लो समयमा लिम्बुहरूले दसैं मान्न छाडेका छन्, तर सांस्कृतिक सद्भाव कायम गर्न राख्न भने सफल भएका छन्। उनले लिम्बू समुदायको जीवन दर्शनको मार्गदर्शक विचारको रूपमा मानिएको याक्थुम मुन्दुमसँगै दसैँको अस्तित्व गाँसिए वा नगाँसिएको बारे अध्ययन गर्दा सम्बन्ध नै नजोडिएको बताए। उनले भने, मुन्दुममा विश्व ब्रह्माण्डको उत्पत्तिदेखि मानव उत्पत्ति, चराचरको उत्पत्ति जस्ता शास्त्रीय विषयवस्तु मात्र होइन, समाज र सभ्यता विकासक्रमका विविध पक्षहरूको समेत चर्चा गरेको पाइन्छ। मानव जातिलाई दुःख दिने पात्रहरूको प्रसङ्गमा दसैँको मिथकमा आउने कथित दानव पात्रहरूको कहीँ पनि चर्चा आउँदैन। न त दुर्गादेवी, राम जस्ता भगवानहरूकै चर्चा मुन्दुममा आउँछ। यसबाट स्पष्ट हुन्छ कि दसैं याक्थुङ जातिसँग सम्बन्धित हुँदै होइन। दसैं याक्थुङ मुन्दुमसँग र लिम्बू जातिसँग नजोडिए पनि राजनीतिक कारणले लिम्बुवानमा दसैँले औपचारिक प्रवेश पाएको उनले बताए।
उनका अनुसार शाह राजाहरूको प्रत्यक्ष शासन र राणा शासनकालमा सुब्बा, बुढौली, कारबारी आदि भएर स्थानीय स्तरमा केन्द्र सरकारको पाखुरे भई काम गर्नेहरूले राज्य चाड रूप लिएको हिन्दूहरूको दसैँलाई याक्थुङहरूको घरमा पुर्याउन सत्ता र शक्तिको भरमा लिम्बुहरूको घरमा प्रवेश भएको पाइन्छ। सुनसरी याक्थुम चुम्लुङका अध्यक्ष समेत रहेका पूर्व ब्रिटिस गोर्खा सैनिक मोहन कुमार हुप्पा चोङबाङले पल्टनमा समेत औपचारिक रूपमा दसैं मनाउने गरिएको र नेपालमा सरकारले दसैँको नाममा लामो बिदा दिने भएकोले पनि लिम्बुहरुले दसैं मनाउनु परेको बताए। उनले भने, लामो बिदा भएकोले छोरी चेली भानाभान्जाहरू पनि आउने भएकोले भेटघाट र रमाइलो गर्नको लागि दसैँको समय सदुपयोग गर्ने गरिएको बताइयो। कान्तिपुर अनलाइन टेलिभिजनमा छापिएको यो लेख हामीले साभार गरेको हो।